यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले नेपाली कंग्रेस प्रदेश संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ। नेपाली कंग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टी जसपाका एकजनाको समर्थनसहित हिजो दावी पेश गर्नुभएका थापालाई प्रदेश प्रमुख खापुङले दोस्रो पटक मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। कोशी प्रदेश सभामा कायम 93 सांसद मध्ये सरकार गठन गर्न 47 सांसद आवश्यक पर्ने, तर कुनै पनि गठबन्धनले 47 सांसदसहित बहुमत पुर्याउन नसकी सरकार गठन गर्न समस्या भएपछि सभामुखले पदबाट राजीनामा गर्नुभएको थियो। कोशी प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू दुई गठबन्धनमा आबद्ध भएको र दुवै गठबन्धन तत्काल विभाजन हुने सम्भावना नभएपछि सरकार बनाउन हिजै सभामुख बाबुराम गौतमले पदबाट राजीनामा दिनुभएको थियो। सभामुख गौतम नेकपा माओवादी केन्द्रबाट प्रदेश सभा सदस्य पदमा निर्वाचित हुनुभएकाले राजीनामापछि उद्धव थापाको गठबन्धनमा आवश्यक बहुमत पुगेको हो। एक हप्ता अघि सर्वोच्च अदालतको आदेशपछि थापा मुख्यमन्त्रीबाट पदमुक्त हुनुभएको थियो। यसैबीच नवनियुक्त मुख्यमन्त्री थापाले आज बिहान 10:30 बजे शपथ लिनुहुने कार्यक्रम तय भएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। प्रधानमन्त्री एवं सुदूरपश्चिम विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक सुधारमा केन्द्रित हुन विश्वविद्यालयका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आयोजित सुदूरपश्चिम विश्वविद्यालयको 11औं सिनेट बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयलाई आफ्नै बलबुतामा आन्तरिक सुधारका काम अघि बढ़ाउन निर्देशन दिनुभयो। संवैधानिक परिषदको हिजो बसेको बैठकमा प्रधान न्यायाधीश सिफारिशका बारेमा छलफल भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो साँझ बसेको बैठकमा प्रधान न्यायाधीश लगायत रिक्त अन्य संवैधानिक पदहरूमा एकैपटक नियुक्तिको टुंगो लगाउने गरी अर्को बैठकमा छलफल गर्ने सहमति भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले जानकारी दिनुभयो। प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित भएको छ। संघीय संसद सचिवालयले सूचना जारी गरी प्रतिनिधि सभाको बैठक विशेष कारणले स्थगित भएको जानकारी दिएको हो। प्रतिनिधि सभाको अर्को बैठक साउन 22 गते सोमबार दिउँसो 1 बजे बस्ने संसद सचिवालयले जनाएको छ। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट भित्रिएको सुन तस्करी प्रकरणलाई लिएर साउन 10 गते बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलले उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै संसद अवरूद्ध गरेका थिए। त्यसयता संसद चल्न सकेको छैन। मन्त्री परिषदको बैठकले लम्पी स्किन महामारीबाट पीड़ित कृषकका लागि राहत दिनेबारे प्याकेज तयार पारी आगामी मन्त्री परिषद बैठकमा पेश गर्न कृषि मन्त्री डाक्टर बेदुराम भूषाललाई जिम्मेवारी दिएको छ। मन्त्री परिषदको हिजो साँझ सिंहदरबारमा बसेको बैठकमा पशु चौपायामा देखिएको लम्पी स्किन महामारीका कारण पीड़ित कृषकलाई राहत दिन सरकार गम्भीर रहेको र कृषि मन्त्री भूषालले आगामी बैठकमा पेश गर्ने राहत प्याकेज अनुसार किसानलाई राहतको घोषणा गरिने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले संघीय शिक्षा विधेयकलाई संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गर्नुका साथै विज्ञापन नियमन गर्ने पहिलो संशोधन नियमावली 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजदेखि राजधानीमा शुरू हुँदैछ। आज बिहान 11 बजे पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठकको उद्घाटन गर्ने कार्यक्रम छ। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले राजनैतिक र सांगठनिक प्रतिवेदन पेश गर्ने कार्यसूची तय भएको माओवादी केन्द्रका केन्द्रीय कार्यालयका सचिव डोर प्रसाद उपाध्यायले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित 6 राजदूत सिफारिशका सम्बन्धमा उठेको समावेशिताको विषयमा परराष्ट्र मन्त्रीसँग छलफल गर्ने निर्णय गरेको छ। समितिको हिजो बसेको बैठकले विभिन्न मुलुकका लागि प्रस्तावित राजदूत र नियोग प्रतिनिधि उप परेका उजुरीको अध्ययनपछि समावेशीका विषयमा परराष्ट्र मन्त्रीलाई आगामी बैठकमा बोलाई जानकारी लिने निर्णय गरेको हो। नेपाली कंग्रेसले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी संशोधित विधेयकमाथि छलफल गरेको छ। नेपाली कंग्रेस संसदीय दलको कार्यालयमा हिजो बसेको पार्टी पदाधिकारी बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै नेपाली कंग्रेसका केन्द्रीय सदस्य मीन विश्वकर्माले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग ऐन संशोधनको अवस्थामा रहेका हुँदा उक्त विधेयक संसदबाट पारित गर्ने विषयमा छलफल भएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले राजनैतिक स्थायित्व र सरकार सञ्चालनका लागि ठूला दल मिल्नुको विकल्प नभएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीहरूसँग कुरा गर्दै राजनैतिक स्थायित्वका लागि मुख्यतः नेपाली कंग्रेस र नेकपा एमाले जस्ता ठूला दल मिलेर सरकार सञ्चालन गर्नुपर्ने उहाँले बताउनुभयो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायालय स्वतन्त्र हुँदा मात्रै मानवाधिकारको संरक्षण हुन सक्ने बताउनु भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकद्वारा हिजो ललितपुरमा आयोजित 31औं प्रकाश स्मृति दिवस तथा 29औं प्रकाश मानवाधिकार पुरस्कार वितरण कार्यक्रममा प्रधान न्यायाधीश कार्कीले न्यायालय राजनैतिक हस्तक्षेप, आर्थिक प्रलोभन, राज्यको हस्तक्षेप, दबाव र प्रभावबाट मुक्त हुनुपर्नेमा जोड़ दिनुभयो। र नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको मूल्य घटाएको छ। एलपी ग्यासको मूल्य प्रति सिलिण्डर 130 रूपियाँ घटाएको नेपाल आयल निगमले जनाएको छ। मूल्य घटेपछि एलपी ग्यासको मूल्य प्रति सिलिण्डर 1660 रूपियाँमा झरेको छ। त्यस्तै गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल 9 तथा डिजेल र मट्टीतेलमा 7 रूपियाँ बढ़ेको पनि निगमले जनाएको छ। भारतबाट मूल्य बढ़ेर आएका कारण मूल्य बढ़ाइएको आयल निगमले जनाएको छ। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।